जस्तो सिदा दान भन्छ नि त।
हजुर।
सिदा दान पनि गरिरहेको हुन्छ कसैले। अब एकदमै त्यो चाहिँ अलिकति श्राद्ध गर्न अल्छी गरेको जस्तो अथवा कस्तो कस्तो भन्ने रूपमा पनि त्यो लिइन्छ, अथवा एकदमै नभ्याउने अथवा त्यस्तो यस्तो प्रचलनहरूले पनि गर्ने, एकदम सटिक क्या त्यो चाहिँ छिटो हुने गरिहाल्ने, श्राद्ध 2-4 घन्टा लाग्ने यताउति भन्ने पनि बुझिन्थ्यो। हामी बच्चा
लाग्छ नि, लाग्छ, मलाई 6 घन्टा लाग्छ नि, मैले गराउनु पऱ्यो भने मजाले।
श्राद्ध गर्न 6 घन्टा लाग्छ?
त्यस्तै 5-6 घन्टा लाग्छ, 1-1.5 घन्टा 2 घन्टा त मैले त चाहेर पनि सक्दिनँ।
श्राद्ध गर्न त्यत्रो समय लाग्छ?
5-6 घन्टै लाग्छ जस्तै पऱ्यो। अब त्यो कर्ता कस्तो छ, ऊ ज्ञाता छ, एकदम ब्रिलियन्ट छ, ट्यालेन्ट छ भने त त्यही अनुसार हो। ब्राह्मण कस्तो छ त्यो पनि हेर्नुपर्छ फेरि होइन। उसलाई 5-6 घर भ्याउनु छ कि बरा 2 ठाउँ जानु छ कि एक ठाउँ गमक्क है। अहिले त कलियुग हो नि त, फेरि कलियुग भएको नै कोही कोही ब्राह्मणहरूको विडम्बना पनि हुनसक्छ। फेरि त्यसलाई उहाँहरूले 5-6 ठाउँ गर्नुभयो
होइन, फेरि सबैले त्यो होइन नि त, कति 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 त
होइन, गुरुहरूलाई त्यसरी भन्न पनि मिल्दैन। जस्तै गरेर अर्को पण्डितै छैन, के गर्ने त? सकभर एउटा ब्राह्मणबाट मात्रै एक ठाउँ श्राद्ध गरिसकेपछि अर्को ठाउँ गर्नै हुँदैन, नीतिअनुसार गर्ने हुँदै हुँदैन।
पर्यो।
यदि गर्यो कसरी गर्नु भन्दा विकल्प केही पनि छैन भने फेरि गर्नै पर्छ। कति राम्रो छ क्या हाम्रो धर्म, हेर्नुहोस् त।
भनेपछि जस्तो एक ठाउँमा श्राद्ध गरेको ब्राह्मणले त्यो दिन अर्को श्राद्ध चाहिँ नगर्नु भन्ने छ।
नगर्नु, विकल्प छैन भने गर्नै पर्छ, फेरि गर्दिनँ भन्न पाइँदैन। कति मिठो क्या हाम्रो धर्म होइन। ए बाबु यो नगर है, केही पनि छैन, होइन तिमीले गर्नै पर्छ। उसैले दिएको छ तर्क, उसैले दिएको छ आदेश। त्यस्तो छ हाम्रो धर्म, विकल्प छैन भने गर्नै पर्छ। किन? अब यसको कारण आउँछ नि त। एक ठाउँ श्राद्ध गरिसकेपछि अर्को ठाउँ किन नगर्नु भन्दा एउटा पितृ एउटा गोत्रबाट त बरणी भइयो नि त, आफै अशुद्ध पनि भइयो, किनकि त्यहाँको पायस खानुपर्छ, खिर खानुपर्छ ब्राह्मणले। घरमा गइसकेपछि श्राद्ध गराइसकेपछि श्राद्धका 3वटा अनिवार्य कर्महरू छन्, तर्पण, पिण्ड, ब्राह्मण भोजन अनिवार्य। कोही कोही ब्राह्मणहरू अलिकति अहिले त फेरि मान्छेले मयौँ भन्छ त, फेरि होटलमा बसेर गमागम कहिले रोटी खानु पऱ्यो केही खानु पऱ्यो खाने, फेरि गएर पूजा गराउन गएपछि होइन खाना फलफुल खाने खाना खाना त्यस्तो नि हुन्छ नि त है, देखिन्छ। तर पायस खानै पर्छ, खिर खानै पर्छ, ब्राह्मणको मुखमा खिर पर्नुपर्छ अनिवार्य, दुधले पकाएको खिर पर्नै पर्छ।
श्राद्ध गरेपछि त्यो खाएपछि त फेरि
अब आफू अशुद्ध त भइयो नि त, भइएन भन्नु त। त्यही गोत्रमा त्यही घरमा पढेको त्यही सङ्कल्पबाट दक्षिणा लिएको छ, गोदान लिएको छ, एकै दिन ठाउँ ठाउँमा गएर गोदान 5-6वटा गोदान ल्याउने हुन्छ र? हुन्न नि त। त्यो व्यावहारिक पक्षलाई पनि यद्यपि छैन, विकल्प छैन भने के गर्ने त? ल्याउनु परेन, पर्यो अनिवार्य। त्यस कारणले ब्राह्मणले एउटा घरमा श्राद्ध गराइसकेपछि अर्को घरमा श्राद्ध नगराउनु, यदि विकल्प छैन भने अनिवार्य गराउनु। त्यो विकल्पलाई परिपूर्ण गर्नुपर्छ, खाली गराउनु हुँदैन। त्यसमा फेरि आफूलाई पाप लाग्छ। यदि अरू विकल्प हुँदा हुँदै पनि, अरू कोही गुरुहरू हुँदा हुँदै पनि मैले एक ठाउँमा वचन दिइसकेको छु हजुर, अरू कोही गुरु हुनुहुन्छ भने भन्नुहोस् है भन्ने के आनन्दले आफूले पनि, गुरु कोही पनि हुनुहुन्न, सबै व्यस्त हुनुहुन्छ, आइदिनुहोस् न है, नजिक हुनुहुन्छ, यसलाई कोही पनि छैन भने हुन्छ, हवस् ठिक छ, मैले यति भइसक्छु अनि आउने है त। त्यसरी गर्नुपर्छ। मित भ्याइँदा पनि हुनुपर्छ।
एकदम कति जस्तो यस्तो चिजहरू चाहिँ हजुरको ठाउँ अनुसारको पद्धतिहरू फरक हुन्छ, त्यो चालचलनहरू फरक हुन्छ। अब लेख्ने त त्यो शास्त्र त फेरि ठाउँ अनुसार जहाँ गयो भने त्यो चिज एउटै हो, त्यसको भाषा फरक होला, त्यसको व्याख्या फरक होला, तर त्यसले दिन खोजेको निचोड त एउटै हुन्छ होइन।
एउटै हो। तत्त्व त एउटै हो।
तर पनि फेरि हाम्रो त्यो सबै चिजले चाहिँ हाम्रो अझै भन्नुपर्दा हाम्रो त्यो पृष्ठभूमिले गर्दा त एकदमै धेरै चिज भइसक्यो नि त, चेन्ज भइसक्यो नि त। जस्तो आज एटलिस्ट मान्छेले जहाँबाट चाहेर पनि वेद पढ्न सक्छ। अहिले 16 श्राद्धको विधिको पुस्तक चाहियो भने यो मान्छेले किनेर ल्याएर
आफैले गर्न सक्छ, हो नि,
मजाले पढ्न सक्छ होइन। घरमा आउने त्यो ब्राह्मणभन्दा खतरा पढिदिन सक्छ उसले।
सक्छ।
तर चाहिँ के हिजोको दिनमा चाहिँ के हो भने एकदम अब मान्छे त्यो शिक्षाको पहुँचबाट पनि टाढा, अब त्यो व्याख्या गर्नेले चाहिँ जे गर्यो त्यही नै त बस्यो, त्यो खालको बानी त त्यही नै बस्यो, पद्धति त त्यही नै बस्यो नि त।
हजुर हजुर,
चिज त्यही हुँदा पनि व्याख्याहरू चाहिँ फरक फरक भएर पनि यो चिजहरू चाहिँ एकदम यो ऊ हुँदै गएको हो।
विभिन्न भयो।
अब अहिले हामीले अघि ठ्याक्कै सुरुमा जोडेको कुरा आयो क्या, मैले अघि भने नि त, अहिले मान्छेहरू एकदमै सोसल मिडियामा 15 सेकेन्ड 20 सेकेन्ड 1 मिनट 2 मिनटका चिजहरू हेरेर ओहो भोलि त यो एकादशी हो, यस्तो गर्नुहुन्न अरे, अथवा यो गर्नुपर्छ अरे, यहाँ जल थापेर राख्नुपर्छ, अथवा बिहान यो गर्नुपर्छ, अथवा आज यो खान हुन्न, यो खानुपर्छ भन्ने खालको टर्म्सहरू चाहिँ अहिले आइसक्यो। हेर्नु, घरमा मम्मीहरू, आन्टीहरू, यहाँनिर त्यो हजुरआमा उमेरसम्मको मान्छे टिकटक, रिल्स, फेसबुक यताउति चलाउने बानी छ भने त्यो अहिले सबैको घरको यो एकदम करेन्ट इस्यु हो।
हजुर हजुर हजुर
अब यसले एटलिस्ट त्यो शास्त्रसङ्गत त फेरि मान्छेलाई जानकारी त दिइरहेछ नि, यदि त्यो तथ्यसहितको चिज हो भने त्यसले त डेफिनेटली जानकारी दिइरहेछ नि त।
हो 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 नि हो। गुरुलाई हो हुनुपर्ने यही हो क्या।
सो हो,
गुरुलाई जजमानले सिकाउन थाल्यो भने गुरु पनि टाठो हुन्छ।
अनि सो ठ्याक्कै अहिलेको कुरामा प्रभु, हामीले यो चिजहरू गरेका छौँ, कति चिजहरू मलाई आफैलाई जस्तो नौलो जस्तो फिल भइरहेछ क्या। अब हामी त घरमा गरेको देख्छौँ होइन, थाहा हुन्छ, सोधीखोजी गर्छौँ लामो समय। अब हामी त पहिला खास घरमा श्राद्ध भने स्कुलै चाहिँ हाफ दिने हो त्यो दिन होइन।
हो नि, हाफ टाइममा बिदै पाइन्थ्यो
अनि म त स्कुलै नजाने हो नि, श्राद्ध छ भने घरमा त्यो दिन स्कुलै नजाने हो भने चाहिँ अब
अनि भोक न्यु पारेर हाम्रो पनि हुन्थ्यो श्राद्धको, घरमा श्राद्ध छ भनेपछि खान पाइन्थेन।
होइन। मलाई त फेरि त्यो कर हुन्थेन क्या, श्राद्ध छ भने जान चाहिँ फेरि मलाई अरूले चाहिँ अरू होइन दिदीहरूले दाइहरूले मलाई चाहिँ फेरि सक्यो क्या त्यो दिन लिभ होइन। अनि त्यो हुने खालको हुन्थ्यो भने अनि अब त्यो चिजहरूबाट हामीले पनि सिकिरह केही चिजहरू त नलेज एटलिस्ट गेन गरिरहेको थियो नि त। अनि अहिले हजुरले भन्दाखेरि ए अँ यस्तो हुँदो रहेछ है, त्यो चाहिँ फिल भइरहेछ क्या अहिले कुरा गर्दाखेरि। सो जस्तो हामीले अघि कुरा गर्दै गर्दाखेरि चाहिँ के थियो त्यो टर्म चाहिँ भने त्यो कुरा घुमेर एकदम चाहिने कुरा चाहिँ निक्ल्यो, तर त्यो ठ्याक्कै पोइन्टको कुरा चाहिँ के आएन भने जस्तो सिधा दान र श्राद्ध के फरक छ?
श्राद्धभित्रै सिधा दान पर्छ क्या। सिधाभित्र तपाईँले पकाएर खाने चिजहरू नुन तेल घिउ है, नुन तेल घिउ, त्यसै गरेर मासुको फुरौला इत्यादि पनि यताउता चढाउने गरिन्छ, चामल अर्थात् इत्यादि कुराहरू पकाएका घरमा पकवान पकाएको अचार
होइन, मैले हजुरलाई जोड्न खोजेको कुरा चाहिँ के थियो प्रभु भने जस्तो मान्छेले श्राद्ध नगरिकन सिधा दान मात्रै पनि गर्छ नि,
हो।
कोहीले चाहिँ त्यो पिण्डहरू सबै गरेर श्राद्धै गर्छन्, त्यो अघि हजुरले भने जस्तो 4-5 घन्टै लाएर श्राद्ध गर्ने एउटा भयो तिथिमा, अनि त्यही तिथि पारेर फेरि बाजेले टिका सिका लाएर टक्क सिधा दान गरेर सक्ने पनि छ क्या कति, त्यो दुइटा चाहिँ।
नाइ तात्पर्य हजुरले बुझेको तात्पर्य बुझेँ। सिधा दान गरेर श्राद्धको पूर्ण फल प्राप्ति हुन्छ कि नै भन्न खोज्नुभयो, हुँदैन। सिधा दान किन्चित रूपमा त हो, तर श्राद्धै गर्नुपर्छ। तर्पण हुन्छ नि त, हेर्नु न, तर्पण पहिलाको नाममा तर्पण, तर्पण पछाडि बल्ल देवतालाई पितृ ब्राह्मण विश्वदेव ब्राह्मण, त्यहाँ त ब्राह्मण बोलाउने हो नि त, मन्त्रको आह्वानले ब्राह्मणलाई बोलाएर राखेर, हामी त निमित्त मात्रै। ल कर्ता र तपाईँ र म पनि त तपाईँको घरमा श्राद्ध गरेर आएँ भने चाहिँ म पनि त तपाईँ जस्तै त हो नि होइन। हामी के शुद्ध छौँ र? पेटमा आची छ, खकार मलमूत्र वीर्य सबै सबै भएको, ए पिपै पिप सबै शरीर ढुङ्गुरै ढुङ्गुरको त डल्लो पुरै, जहाँबाट खोल्यो नि एकैछिनमा झिँगा आइहाल्छ कता कता। त्यो भावनाले हामीले ब्राह्मण बनाउने हो, त्यहाँ कुशका ब्राह्मण बनाएर राखिन्छ। ब्राह्मण बनाएर बोलाएर आउनुहोस् विश्वदेव ब्राह्मण, आउनुहोस् पितृ ब्राह्मण भनेर बोलाएर पितृको लागि यता विश्वदेवको लागि यता भनेर जनै यताउता गराएर कर्म गरेर परिपूर्ण गरिन्छ। यद्यपि केही पनि नहुने भने चाहिँ हुन्न है, फेरि सिधा दान गर्दाखेरिमा किन्चित रूपमा त होला, तर पूर्ण फल चाहिँ हुँदैन। यही हो तथ्य।
ठ्याक्कै मैले सोध्न खोजेको चिज यही थियो।
हस्, त्यही।
सिधा दान गरेर त्यो श्राद्धको फल प्राप्त हुँदैन, हुँदैन।
पूर्ण फल प्राप्त हुन्न, हुँदै हुन्न भने किन्चित रूपमा थोरै, आंशिक थोरै केही, किन भन्दा केही प्रतिशत त केही त सम्झ्यो है।
सिधा दानबाट पितृ खुसी हुन्छ कि हुँदैन?
सिधा दान पितृका लागि हो।
सिधा दान मात्रैबाट।
यो सिधा दान फेरि नारीले गर्न मिल्छ, नारीले गर्न मिल्छ। कहिले कहिले केही आपत आइलाग्यो, केही गर्यो भने चाहिँ कहिले बा छोरो विदेश गएको छ, छोरोले श्राद्ध गर्यो गरेन, पिर लाएर पतिको नाममा सम्झेर है यताउता हुन्छ। सिधा दानबाट श्राद्धको प्रतिफल मिल्ने होइन, पितृतृप्ति चाहिँ हुन्छन् किन्चित रूपमा सिधा दान गर्ने भने चाहिँ गर्नुपर्छ। त्यसबाट श्राद्धको पूर्ण फल चाहिँ मिल्दैन, श्राद्ध गरे जस्तो हुँदैन।
सोह्र श्राद्ध गर्ने विधि चाहिँ के हो?
सोह्र श्राद्ध गर्ने विधि चाहिँ धेरै छ। यसको विधि चाहिँ पहिला क्रममा ब्राह्मणहरू बोलाउनु पर्यो है, अब कति व्याख्या गरौँ, ब्राह्मण बोलाउनु पर्यो। यसको लागि हाम्रो सोह्र श्राद्धको लागि चाहिँ आफू कपाल खौराउनै पर्यो, कपाल खौराउनु पर्यो, दारी फाल्नु पर्यो, नङ फाल्नु पर्यो इत्यादि है। यिनीहरू कर्म गरेर आफू शुद्ध हुनु पर्यो। अघिल्लो दिन एक छाकी बसेको हुनु पर्यो, अनि शुद्ध भएर अर्को दिन ब्राह्मण बोलाइसके पछाडि सेतो धोती सेतो कपडा लगाएर, यद्यपि सेतो किन लाइन्छ भने पनि तर्क छ, यद्यपि आउनु होला तपाईँहरू भन्नु होला, लगाएर ब्राह्मणहरूलाई बोलाएर अनि बल्ल तर्पण आदि कर्म गर्ने, बत्ती बाल्ने इत्यादि गरेर कर्म अनुसार गर्ने हुन्छ। कसरी गर्ने भन्ने अर्थ त यो हुन्छ नि।
जस्तो एकदम अहिलेको करेन्ट अर्को चिज सोध्छु ल। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.